साथीहरू, हाम्रा आँखाले देखिने घाउ भन्दा मनले सहनु परेका चोटहरू अति नै गहिरा हुन्छन् र कहिलेकाहीँ एकजना मात्रको कठोर बोलीले पुरै घर परिवार र एउटा निर्दोष आत्माको जीवन चिमोटिन्छ। यो कथा हो चण्डिकाको, एक यस्तो बुहारीको जसको जिब्रोले सम्बन्ध जलायो, जसको घमण्डले पवित्र मायालाई टुटायो र जसको कठोरताले घरलाई टुक्रा बनायो। चण्डिकाले के गर्नु पर्थ्यो र के गरिन्? उनीसँग माया थियो, परिवार थियो, भविष्य थियो, तर ती सबै कुरा उनले गुमाइन्। किन? भविष्यलाई उज्यालो बनाउने थिइन्, तर उनी आफ्नै छायासँग अड्किएर हिँडिन्, संसारसँग होइन, उनी आफैसँग हारिन्। चण्डिका एक बुहारी, एक छोरी, एक स्त्री, तर जीवनमा जिम्मेवारी भन्दा धेरै उशृङ्खलता बोकेकी पात्र। जहाँ माया दिनुपर्थ्यो त्यहाँ घाउ दिइन्, जहाँ मलम लगाउन सकिन्थ्यो त्यहाँ नुनचुक छर्किन्। उनले गरिन् आवेगमा उशृङ्खल गतिविधि र उनी घरबाट निक्लिन बाध्य भइन् र माइत गइन्। माइत पुगेपछि पनि सजग नबनी अर्कै मानिससँग सम्बन्ध गाँसिन्। विगतलाई फर्केर हेर्दा जब कान्छीले सागर गुमाएको खबर सुनिन्, पागल झैँ हिँडेकी थिइन् कान्छी, बाँच्ने इच्छा गुमाएकी थिइन्। त्यही बेला चण्डिका भाउजू होइन, काँडा भइन्। कान्छीलाई सान्त्वना चाहिएको थियो, प्रेम चाहिएको थियो, भरोसा चाहिएको थियो, तर चण्डिकाले भने त्यो कान्छीको त पीडाको नाटक गरेकी हो, घर कब्जा गर्न आएकी हो, अंश खोज्न आएकी हो। गाउँलेहरूले हेरे, छिमेकीहरूले सोचे र कान्छीलाई हेर्ने दृष्टिकोण पनि बिग्रियो, किनभने चण्डिकाको जिब्रोले कान्छीको घाउ बल्झाउँदै गयो। त्यही कारण कान्छीका बाबुआमाले चण्डिकाले दिएको छोरीका घाउ लुकाउन सकेनन् र जब चण्डिका घरबाट निस्किन् तब बाबुआमा र परिवारले शान्तिको सास फेर्न सक्यो। चण्डिका आफ्नै व्यवहारका कारण आफ्नै घरबाट निस्किन बाध्य भइन्। के गर्नु पर्थ्यो त उनले? जब घरमा दुःखको छाया आउँछ तब परिवार एकजुट हुनुपर्थ्यो। उनी भाउजू थिइन्, आमा सरह। उनी कान्छीलाई अँगाल्न सक्थिन्, उनी पीडामा मलम बन्न सक्थिन्, तर उनले गरिन् लालछना, हेपाई र उपेक्षा। मायाको घर थियो त्यो, तर उनको उपस्थितिले त्यो घरमा उनी अरिङ्गालको गोलो जस्तो बनिन्। हो साथीहरू, उनले गरिन् लुकीछिपी सम्बन्ध। त्यो सम्बन्धले उनीप्रति मात्र होइन, सम्पूर्ण परिवारको नजर नै झुकायो। हामीले गल्ती गर्न सकिन्छ, तर समयमै पछुतो मानेर माफी माग्नु पर्थ्यो। चण्डिकाले आफ्ना सम्पूर्ण गल्तीहरूलाई स्वीकार गरेर बाउआमासँग खुलस्त कुरा गरेर सम्बन्ध सुधार्न सक्थिन्। साथीहरू, जीवनमा हाम्रो बोली, हाम्रो व्यवहारले कसैको आत्मा चिथोर्छ भने त्यो सम्बन्धको मर्म सधैँका लागि मर्छ। चण्डिकाले आफ्नै घर बनाएकी थिइन्, तर आफ्नो घर भत्काउन चाहिँ उनी आफैले इँटा उखालेकी थिइन्। साथीहरू, हामी साँच्चीकै मान्छे हुनु भनेको दुःखमा मलम बन्न जान्नु हो र माफीको लायक बन्न प्रयास गर्नु हो। ठुलेसँग उनको साँचो माया थियो, उनले त्यो माया, त्यो भरोसा नै बेचिन्। चण्डिकाले आफ्नो भविष्य आफै जलाइन्, किनभने उनले आफ्नो रिस र अहङ्कारलाई चिन्न सकिनन्, उनले आफूलाई बुझ्न सकिनन्। हो साथीहरू, हाम्रा हरेक कदमले जीवनको आकार, आधार निर्माण गर्छ। जीवनमा गल्ती हुन सक्छ, तर त्यस गल्तीलाई नदोहोर्याउन नै बुद्धिमानी हो। हामीले समयमै सोच्नुपर्छ। कसैको माया, साथ र समर्पण पाउन सजिलो छ, तर त्यो माया जोगाउन धैर्य, आत्मसम्मान, निष्ठा र आफ्नो कर्तव्यबाट विमुख हुनु हुँदैन। साथीहरू, आजका लागि यति नै। भिडियो कस्तो लाग्यो? कृपया भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला।